फसिरहने, मोह मायामा फसिरहने, भगवान्को शरणमा नजानु अरे। किनभने बुद्धले मात्रै अब हामीलाई चाहिँ बुद्ध भूमिमासम्म पुर्याउन सक्ने ज्ञान दिने गुरु चाहिँ बुद्ध हो अरे क्या। त्यसले गर्दाखेरि चाहिँ बुद्धको शरण पर्नु परेको कारण त्यो हो। अनि धर्मको शरण परिसकेपछि प्राणीहरूको हत्या गर्नु हुँदैन, प्राणीहरूलाई धेरै नराम्रो गरेर एकदमै ठुलो क्रियाकलाप, एकदमै विभिन्न क्रियाकलाप गर्नु हुँदैन, त्यो एउटा बाचा लिनुपर्छ। अनि सङ्घको शरण परिसकेपछि सङ्घ भनेको हाम्रो बुद्धिस्ट धर्ममा आधारित सङ्घ मित्रको शरणमा पर्नु हो। त्यसमा भिक्षु, भिक्षुणी, उपासक, उपासकीहरू हुन्छ। उहाँहरूको शरणमा परिसकेपछि चाहिँ के हुन्छ अरे भन्दाखेरि एकदमै संसारको माया मोह देखाउने, जाल देखाउने त्यतापट्टिको साथीको शरणमा चाहिँ नजानु भन्छ क्या सङ्घको शरण परिसकेपछि चाहिँ। किनभने यो सङ्घले चाहिँ कस्तो किसिमको ज्ञान देखाउँछ अरे भने संसारदेखि मुक्त हुने ज्ञान देखाउँछ अरे क्या। अनि संसारिक माया झेलमा चाहिँ देखाउने चाहिँ तिनीहरूले संसारमै झेलाइरहेको छ अरे। त्यसले गर्दा त्यसमा चाहिँ सङ्घको शरण परिसकेपछि चाहिँ उनीहरूको शरण पर्दिन या गर्दिनँ भन्ने किसिमको एउटा चाहिँ आफूमा बाचा हुनुपर्छ भन्छ। त्यो बाचा भइसकेपछि अनि आजदेखि अपरान्त तपाईँ अब बुद्धको शरणमा, धर्मको शरणमा, सङ्घको शरण पर्नु सकिसकेपछि अब उसले पञ्चशीलको कुरा गर्यो होइन। शीलमा अब लिनै पर्छ भन्ने त छैन। अब पञ्चशीलमा गर्दाखेरि पञ्चशील अब यसमा पनि पञ्चशील लिइसकेपछि उपासक पुरुष हो भने उपासक हुन्छ, स्त्री हो भने उपासकी हुन्छ। उपासकी उपासक भनेको चाहिँ यो शील बुद्धिस्ट धर्ममा भित्रिसकेपछि चाहिँ शील आधार लिइसकेपछि शीलको आधारमा हुने चाहिँ यो चाहिँ एउटा पद हो, तपाईँलाई पाउने सम्मान हो, एउटा अर्थ हो बुद्धिस्टको चाहिँ। अनि त्यसले गर्दाखेरि पञ्चशीलमा चाहिँ के के छ भन्दा विशेष गरी पहिलो सुरु चाहिँ प्राणी हत्या नगर्ने। आजदेखि अपरान्त मेरो कुनै पनि प्राणी किन नहोस् त्यसको चाहिँ म हत्या गर्दिनँ भन्ने किसिमको एउटा बाचा हुनुपर्छ पहिलो। अनि दोस्रो कुरा म चोर्दिनँ भन्ने बाचा हुनुपर्छ। चोर्नेमा पनि सानो ठुलो हुन्छ, धेरै ठुलो हुन्छ होइन। त्यसले सकेसम्म म आजदेखि अपरान्त चाहिँ म ठुलो ठुलो कुराहरू होस् या सानो सानो कुरा म चोर्दिनँ भन्ने भावना राख्नुपर्छ भन्छ। अनि त्यसपछि गएर तेस्रोमा गएर त्यसपछि गएर चाहिँ अब मिथ्याचार भन्छ। अब मैले हजुरहरू समक्ष शब्दमा केही ओझेल होला, अप्रष्ट होला, क्षमा माग्छु। अनि कुरा चाहिँ के हो भन्दाखेरि तेस्रोको चाहिँ के हो भन्दा मिथ्या भन्नाले चाहिँ आफ्नो श्रीमान बाहेक म अरू कुनै पनि पुरुषसँग चाहिँ सम्बन्ध राख्दिनँ भन्ने किसिमको चाहिँ एउटा बाचा हुनुपर्छ तेस्रोमा। मेरो श्रीमान नै मेरो पहिलो हो, मेरो श्रीमान नै मेरो अन्तिम हो किसिमको चाहिँ एउटा चाहिँ विश्वास आफूमा चाहिँ त्यो एउटा हुनुपर्छ अरे क्या। त्यसले गर्दा यो तेस्रो बाचा चाहिँ त्यो हो, आफ्नो श्रीमानदेखि बाहेक म अरू कसैसँग पनि कुनै पनि किसिमको क्रियाकलाप चाहिँ गर्दिनँ भनेको चाहिँ बाचा हुनुपर्छ त्यो तपाईँमा। अनि गएपछि चौथोमा अब त्यसमा चाहिँ जाँड रक्सी धेरै सेवन गर्ने। अब अहिले त मान्छेले के अरे स्वास्थ्यको निमित्त पनि अलिअलि सेवन गर्छ त्यो होइन। त्यसमा त सायद अब समयअनुसार, समयकाल अनुसार, परिवर्तन अनुसार, मान्छेको मेल अनुसार सबैसँग मिलेर पनि बस्नुपर्ने हुन्छ। त्यो अनुसारले गर्दाखेरि अलिअलि त केही छैन, तर एकदमै आफ्नो आफू को हो अरू को हो भन्ने कुरा पुरै भुलिने किसिमको चाहिँ सेवन नगर्नु भन्छ जाँड रक्सीको सेवन
प्रवीण,
त्यो हो। अनि त्यसको चाहिँ आजदेखि अपरान्त चाहिँ अब जस्तै
के अफिसमा हो के कता? ए ल, म त आउनु धेरै ढिलो हुने पूजा चलिरहेछ।
त्यसपछि अब अपरान्त चाहिँ के छ भने धेरै गरगहनाले पनि म सहदिनँ भन्ने, के भन्छ सजिँदिनँ भन्ने कुरा पनि बाचामा बस्नुपर्छ भन्छ।
ल। ए, मेरो घरमा पूजा भइरहेछ, म अलिक ढिलै हुन्छ भने क्या आज।
किनभने अहिले त तपाईँको धेरै गरगहनाले सजिएर हिँड्यो भने पनि डर छ, एक त त्यो पनि कति राम्रो भयो होइन। अनि जाँड रक्सी धेरै सेवन गर्दिनँ भने आज बाचा गरेको छ भने त्यो पनि वञ्चित भयो आफू।